हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई एउटा सानो दृश्य लिएर आएको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यी मेरो बिकिपिङको छानाहरू यसरी झरेको छ। अनि यो चाहिँ हिजो राति एकदमै डरलाग्दो हावा आएको थियो अनि असिना पनि आयो, त्यसले गर्दा चाहिँ पुरा यसरी छानाहरू यसरी झारिदिएको छ, हेर्न सक्नुहुन्छ है। यो एकदमै यो चाहिँ हावाले यसरी झर्काएर पुरा यसरी यहाँ भिजेको छ, भित्र पुरा भिजेको छ हो। यहाँनिर एउटा छिप्कली पनि रहेछ हो, यसरी पुरा भिजेको छ मौरी बिचरा यसरी भिजेको छ। यहाँ छाना उडाएर, यसको छाना उडाएर ऊ तल पुऱ्याइदिएको छ यसरी हो। त्यहाँदेखिको अन्त यहाँनिर यसको छाना उडाएर यहाँनिर छ, यसलाई मैले यसो गरेर राखेको थिएँ, सबै पानी यहाँनिर पसेर त्यहाँदेखिको यसरी छाना यसरी उडाएको छ, हेर्नु सक्नुहुन्छ है। धन्न मौरीलाई चाहिँ असर भएन, हुनसक्छ भित्र असर हुनसक्छ, तर पनि बिचरा मौरी आज बिहानी यस्तै भए पनि तर रफ्तार छ, उनीहरू एकदमै आफ्नो रफ्तारमा कुदिरहेको छ। अनि यसरी छाना उडाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले बोराको छाना लगाइदिएको थिएँ, यो बोराको छानाले यसरी भिजाएर हो, बडी पुरा यसरी भिजेको छ रातिको हावाले। अन्त अर्को तपाईँलाई म देखाउन चाहन्छु, अर्को कुरा देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ यहाँनिर। म अर्को कुरा देखाउँछु तपाईँहरूलाई, त्यो के हो नि हेर्नुहोस्, यी केरा पनि ड्याङ्गै भाँचिदिएको छ। अनि यो चाहिँ अर्कै खालको भेराइटिजको केरा थियो, यी खालको भेराइटिजको थियो हो, यो पनि भाँचिदिएको छ। अनि त्यहाँदेखिको यो पनि एकदमै लड्ने स्थितिमा छ, लड्छ होला यो पाइपले गर्दाखेरि, यो पाइपले मात्रै यहाँनिर अल्झाएको छ, हेर्न सक्नुहुन्छ हो। यस्तै छ। अब हामी सक्दैनौँ हावाहुन्डीहरूदेखि हो, अनि हावाहुन्डी कतिखेर चल्छ हो। अन्त